हेलो साथीहरू, welcome back to my new vlog है। अनि आज पनि हामी वाक गर्दैछौँ होइन, तर आज अलि धेरै कुदिएको छ भनेपछि च्यालेन्ज मैले हार्छु जस्तो चाहिँ मलाई अनुभव भइरहेछ, लागिरहेछ।
देखो अनुभव भइरहेछ।
अनि
आज 10 मिनटमा हामी यहाँ के अरे बल आइपुगिसक्यौँ।
बल आइपुग्यौँ। अनि यहाँबाट अब 10 मिनट पनि लाग्दैन हामीलाई भुल्के स्कुल पुग्नलाई होइन। अनि अब यसै गरी कुदाउँदै गइयो भने, त्यसपछि कुदाउँदै गइयो भने अलि छिटो चाहिँ भुल्के स्कुल पनि पुगिन्छ कि, मतलब भोरले स्कुल पनि पुगिन्छ कि भन्ने लागिरहेछ। अनि आज किन पनि छिटो भइरहेछौँ भने आज हाम्रो रनिङ अलि धेरै भइरहेछ। अनि हाम्रो सरलाई पनि मैले आज चाहिँ धेरै कुदाइदिइरहेको छु होइन, किनभने अब
मलाई जिताउनु छ होइन,
उसलाई जिताउनु छ नि त, म हार्नु छ। कफी त खानु पर्दैन, कालो कालो होइन, बरु खुवाउनु पर्छ भने ठिकै छ, 100 रुपियाँ 150 रुपियाँ जाओस्, नो प्रब्लम।
खुवाउनु पऱ्यो होइन।
म किनभने तितो मैले यसै पनि खानु हुँदैन, प्रेसर लो भएको मान्छेले।
मलाई चाहिँ के पैसा खान्छ, मलाई पैसा खान्छ।
अनि धेरै थाकिन्छ है। अनि हुस्सु खेल्दा चाहिँ त्यो एउटा सिकाएको थियो क्या, यस्तो हात हल्लाउनु पर्छ। पहिले त हुस्सु खेलेको उसु उसु के अरे फेरि भनिदिउँ त, उसु ए ल उसु उसु उतै उसु खेलेर चाहिँ
अरे यार उसो होइन, उसो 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 के को उसो? उसोलाई उसो भन्छ के खेला भन्नु?
उसु खेलेको थिएँ पहिले चाहिँ होइन। अनि टाङ फार्न पनि पुरै सकेको थिएँ, तर अहिले सक्दिनँ। अब फेरि हाम्रो रनिङ हुने बेला भयो है, फेरि एकछिनमा तपाईँहरूको माझ फेरि जोडिनेछु भन्दै अहिलेको लागि यति नै। ल साथीहरू, हामी भुल्के चाहिँ आइपुग्यौँ। यहाँ गाना चाहिँ सुनौँ न हाम्रो सरको।
जापानिज गाना हो क्या,
ल ल गीत गाउँ न, गीत गाउँ न, गीत गाउँ न।
गीतै बिर्सेर फेरि। जापानिज खाना खाने भए खाओ, नखाने भए नखाओ।
ल हाम्रो साथीको चाइनिज गीत मैले चाहिँ बुझिनँ, तपाईँहरूले बुझ्नु भने बुझ्यो भन्नु होला, किनभने ठाउँमा ठाउँमा के के हो है, त्यस्तै हो। ल आज चाहिँ हामी अबि 48 भइसकेछ त नि, अनि के को छिटो भन्नु,
भाइ 10 मिनट अझै बाँकी छ।
5:48 भनेपछि त्यहाँ पुग्दा 49 50 52 त्यहाँ पुग्दा हुन्छ, 8 मिनट बाँकी रहन्छ।
अहिले कहाँ पुग्छ हेरौँ न।
ल पुग्छौँ अब, हेरौँ कहाँसम्म पुगिन्छ साथीहरू। अनि अब आज चाहिँ फेरि घाम त्यति साह्रो झुल्काएको जस्तो चाहिँ मलाई लागेको छैन, हेर्नु सक्नुहुन्छ हल्का हल्का मात्र रातो भएको छ।
न हामी छिटो आएको न काम ढिलो आएको अरे।
न हामी छिटो आएको न घाम ढिलो भएको, यो कुरा चाहिँ मैले अलि बुझ्न सकिनँ। अनि त्यस्तै हो, हामी तिनजना हिँडेको छौँ है। अब हेरौँ हामी 6 बज्दा ठ्याक्कै 6 बजी त कहाँसम्म पुग्छौँ होइन।
यो त तिम्रै धड्कन हो,
तीसम्मको चाहिँ भिडियो, मतलब भिडियो बनाउनु, त्यहाँ गएर भिडियो बनाउने छु। त्यतिन्जेलसम्ममा हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।
पौडेलीमा लुकाइराख न।
यसरी नै हेरिदिइराख्नु होला है। हाम्रो मिनी भ्लग आइराखेको हुन्छ डेली है। तपाईँहरूले पनि सपोर्ट र साथ दिनु होला भन्दै अहिले एकछिन फेरि तपाईँहरूको माझमा आउनेछु है। धन्यवाद। ल साथीहरू है, आज चाहिँ हाम्रो धेरैमा धेरै प्रगति भएको छ है, किनभने
अब भोलि स्कुलमा कति टाइम छ अब? के गर्ने
हामी भुल्के स्कुलको जेब्रा क्रसिङसम्म आउँथ्यौँ 6 बजे भने अहिले 6 बजे चाहिँ यो कुन रातो खोला पुलमा हामी आइपुगेका छौँ है। तपाईँहरूलाई मैले यो पुलको यो रातो खोला पुल भनेर लेखेको ठाउँ पनि देखाउनेछु। हिजोभन्दा यहाँ लगभग करिब कति 1 किलोमिटर अलिक छैन होला। भुल्के स्कुलबाट अगाडि चाहिँ हामी धेरै प्रगति आज भएको छ होइन। अनि भोरला स्कुलको त कहाँ ती हौ, अझै कति हिँड्नु छ।
अब? भोलि स्कुल त्यही त हो नि, जेमा त्यही हो।
ल जे भए पनि त म बरु हार्छु भनिरहेको छु त, ठिकै छ, म हार्छु नि त।
म हार्नुपर्छ हुँदैन यार, अन्तिममा लास्टमा आएर म हारिदिन्छु।
अनि रातो खोला पुल देख्नु सक्नुहुन्छ।
दौडिँदै दौडिँदै
ह्यान्ड हाम्रो प्रगति आज यति भएको छ। आशा राख्छु भोलि हाम्रो प्रगति अझै बढ्दै जाओस्, अझै अगाडि पुग्न सकौँ है।
दुब्ले दुब्ले खोला पर
दुब्ले खोला पुलसम्म हामी पुग्न पाऊँ भन्ने आशा राख्दछु। भोलि सिँगै छ, हेरौँ अब के गर्नुहुन्छ उहाँ।
अझै एक मिनट बाँकी छ अझै गर्न।
हाम्रो सरले अब के भन्नुहुन्छ त, अब हिजो त अब यहाँ आएको खुसियालीमा के भन्नुहुन्छ भन्दा भन्नुभएको थियो।
I love you, I love you.
आज चाहिँ के भन्न चाहनुहुन्छ त हाम्रो यसो भक्तजनहरूलाई?
भक्तजनहरूलाई रे। All the best, all the best. म आफैलाई रे।
एउटा महाकाल आउँदैछ प्याट्याट्याट्याट गरेर। अनि त्यही हो साथीहरू, हामी 6 बज्यो टक्क।
6 बज्यो ल सक्यो। आधा एक्सर्साइज त त्यही भइहाल्छ।
ए उफारेर ट्याङ्की ट्याङ्की कम त गर्दैन।
फिजियोथेरापी भन्छ नि त फिजियो।
ल हामी यहाँ साथीहरू है, अब आजलाई यति नै भन्नु पर्ला जस्तो मलाई पनि लागिरहेछ। हामी जुन गन्तव्य थियो त्यहाँबाट हामी धेरै नै अगाडि आएको छौँ आज होइन।
भुँडी घटे जस्तो लाग्छ।
भुँडी अब त तल हात पो थाप्नु पर्ला जस्तो देख्छु त यार म त, के हो तल हात पो थाप्नु पर्ला जस्तो देख्छु त यार म त, के हो घट्नुभन्दा त अझ। ल साथीहरू आजलाई यति नै।